ढेकाल्ने काम हुँदैछ। जाँदैछ नि, ल जाँदैछ भन्ने कुरा आवाज आयो है साथीहरू। ल छ साथीहरू, एकछिन एकछिन चाहिँ बिस्तारै बिस्तारै है।
एमएमको त्यो चाहिँ मेनको पुलको मेन लट्ठा हो कि त्यो वारिपारी तल। अब गोपाल सर र नवीन सरको भनाइअनुसार त्यो लट्ठा त एकदमै डेन्जर हो, डेन्जर भन्दा पनि अलिकति खतरनाक हुन्छ त्यो भएर।
डम्बर हो।
डमर सर, सरी, डमर सर र नवीन सर, उहाँहरूको एक्सपिरियन्स छ नि त नि। अब सर 600 107 8वटा त पुल बनाइसक्नु भयो। त्यो भएर तपाईँहरू जहाँ छ त्यहीँनिर मात्रै गर्ने। दाइले भन्छ लट्ठाले तानेर फेरि इन्सिडेन्ट गर्ने ठुलो चान्सेस हुन्छ भनेर बार बार इन्जिनियरले भन्नुहुँदैछ। यो लट्ठा वारिदेखि लिएर तान्दा चाहिँ अलिकति सेट गर्दा चाहिँ एकदमै खतरा हुन्छ। त्यो भएर तपाईँ हामी होसियारपूर्वक सबैले ग्लोभ्स लाउने र जोडे जहाँ जहाँ टिम छ त्यो आफ्नो टिम टिम मात्रै गर्ने ल, यता र उता नगर्ने है साथीहरू। ल सबैलाई मेरो अनुरोध, यो सबसे पुल बनाउँदा अलिकति होसियारी चाहिँ गर्नुपर्ने हुन्छ। डराउने कुरा छैन, के हुँदैन, तर होसियारी चाहिँ गर्नु भनेर बार बार इन्जिनियर साहबले भनिराख्नु भएको छ। तपाईँहरूले यता वारीपट्टि हाम्रो दुईजना नम्बरी साहब र उता यता वारीपट्टि हुन्छ। पारीबाट फेरि हामी लट्ठा पहिला छवटा पहिला बाटोमा तनक्कै अनाकोन्डा छ तङ्गको बाटोमा, अनि एउटा लट्ठा यहाँ बिममा लिएर आउँछ, टुप्पो लिएर आउँछौँ, त्यहाँ बाँधेर पारीबाट बिले गएर बिस्तारै पास गर्छौँ। वारीले आइसकेपछि फेरि वारी एक टिम आएर फेरि हामी यो लट्ठा तान्छौँ है। एक्लैले जबरजस्ती बल नगर्नु है, लट्ठाले तानेर खोलामा झार्छ। त्यो भएर सेफ्टीको लागि तपाईँलाई स्पेसली आज चाहिँ हामीले सल्लाह गरेको है साथीहरू। ल यो ध्यान दिनु ल। यति होइन नवीन सर? ल thank you. पारी सबैजना जाउँ, यहाँ दुईजना छोडेर सबैजना कोही कता कता एकै ठाउँमा लु जाउँ।
यति बेला पारीबाट चाहिँ लट्ठा ल्याउनको लागि चाहिँ नै उहाँहरू यसरी गइराख्नु भएको त्यो दृश्य यति बेला हामी यहाँ देखिरहेका छौँ। र लट्ठा यो क्षेत्रमा छ जहाँ केही हप्ता अगाडि मात्रै श्रमदाताहरूले चाहिँ नि त्यहाँ ल्याउनु भएको छ त्यो लट्ठा। यति बेला लट्ठा लिन यसरी आउनुभएको छ उहाँहरू। अगाडिपट्टि हामी देख्दैछौँ। यति बेला उहाँहरू एकैछिन थकाइ मारिराख्नु भएको छ भनेदेखि अब भने चाहिँ यहाँबाट चाहिँ लट्ठालाई सोझो बनाएर चाहिँ सिधै तुइनबाट पारिपट्टि दक्षिणपट्टि उत्तरपट्टिको जगमा चाहिँ हामीले लिएर जानेछौँ साथीहरू।
खोल्ने होइन, पहिला माथि लगेको लट्ठा छ नि
ल
यो पहिला खोलौँ त सबै, यो भाटाहरू खोलौँ त साथीहरू, ग्लोभ्सवालाले तारहरू सबै लट्ठा अलग गरौँ त।
त्यो के अरे पेन्सिस के भन्छ नि त्यो
अँ त्यो के अरे वाला पिलासले
पिलास अघि पर मैले देखिरहेको थिएँ। पारीको पिलास चाहिँ मैले पारी नै देखिरहेको छु है। यही हो, केही हप्ता अगाडि मात्रै ठुलो श्रमदाताको समूहले चाहिँ यो लट्ठालाई चाहिँ यहाँ ल्याउन सफल हुनुभएको थियो साथीहरू।
एक जोडी खोलौँ ल।
होइन, सबै नै खोलिँदैन हो सर, खोल्नु त पल्टाउने, यो पल्टाउनु पर्छ यसरी, यो पल्टाउनु त सर।
यता।
ल ल भकाभक।
ल साथीहरू, अहिले चाहिँ लट्ठा
अस्ति यो चाहिँ नि लट्ठा बोकेर ल्याउनको लागि ठाउँ ठाउँमा बान्ने काम भएको थियो। त्यो बान्ने काम भएको लट्ठालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ फुकाल्ने काम गरिराख्नु भएको छ यसरी यहाँ।
ल दाजु त्यो तपाईँ संसाधन लिएर आउनु अब जेन ऊ स्टोन कटिङ गर्नमा तेल पनि छैन दाजु, यस्तो दाजु दाइ
गाई यहाँ के बन्दैछ?
अँ। केही होइन, पुल बनाउँदैछन्।
यो के हुँदैछ यहाँ? पुल बनाउँदै हुनुहुन्छ हो?
अँ।
कहाँबाट आएर पुल बनाउँदै हुनुहुन्छ?
धरानबाट।
धरानबाट आएर पुल बनाउँदै हुनुहुन्छ है।
अँ।
अब सजिलो हुने भयो कि भएन?
अँ। अँ।
सजिलो हुन्छ होला अब?
अँ।
यहाँ कति गाह्रो थियो पहिला, अप्ठ्यारो कतिको थियो
अगाडि पहिरो आएर त मान्छे जाँदैन।
है?
अँ।
अब सजिलो हुन्छ है?
अँ। अँ।
एहे, कसले बनाउनु भएको यहाँ?
धरानको मान्छेले।
धरानको मान्छेले बनाउनु भयो है।
अँ।
ल स्थानीय हुनुहुन्छ है उहाँ चाहिँ। यति बेला साथीहरू यसरी चाहिँ नि तार खोल्ने काम धमाधम गरिराख्नु भएको छ। जुन चाहिँ यो ठाउँ ठाउँमा चाहिँ सानो बेन्डिङ तारले बान्ने काम भएको छ अस्ति श्रमदाताले ल्याउँदै गर्दाखेरि साथीहरू। इस यसरी खोलिराख्नु भएको छ।
खोल आउनु न।
यो खोलेर यहीँ चाहिँ नछोडौँ न, घुच्छ क्या। को डोरी खोल्दै होइन, अस्ति तपाईँ त भिरमा डोरी तानिरहेको देखाएको मान्छे अहिले त सम्ममा हुनुहुन्छ।
सबै माथि आउनु, माथि माथि आउनु, खोल्नु माथि।
यति बेला यो लट्ठामा ठाउँ ठाउँमा बाँधेका डोरी अथवा तारहरू छन्, यी चिजलाई चाहिँ खोल्ने काम गरिराख्नु भएको छ। त्यस पछाडि एकछिन पछाडिमा उहाँले चाहिँ सोझ्याउनु हुनेछ। यसरी
बाँकी सबै माथि मगाउनुपर्छ।
लट्ठा खोल्ने काम धमाधम भइरहेको छ, तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ।
उठ्दैन मान्छेलाई।
यहाँनिर हेऱ्यो सिस्नो, यहाँ देखाइदिउँ त। यहाँ
ल तपाईँहरूले देख्न सक्नुहुनेछ, यो यसरी चाहिँ बोक्नलाई सजिलो होस् भन्न खातिर चाहिँ यो
करेन्ट लाग्छ है साथी हो।
हौ लुङ्गा
श्रमदाताले यसरी चाहिँ बाँधेर ल्याउनु भएको थियो।
भाङ्रे कि धाङ्रे भाङ्रे, भाङ्रे, भाङ्रे सिस्नो। ल साह्रै मिठो।
खाँदा साह्रै मिठो,
ओहो,
सिस्नुको प्रजातिमा यो भाङ्रे पनि एक हो क्या।
एक मात्रै सबैभन्दा मिठो।
पातले
लगातार लगातार निरन्तर काम गर्दै हुनुहुन्छ।
यो हजुर अनुसन्धानबाट बन्दै गरेको पुल भएर यो छुन चाहिँ धेरै नै
पाइयो है।
गर्व लाग्दो रहेछ, अवसर पनि हो होइन।
गर्व अवसर हो एउटा। हजुर हजुर।
ल ल यति बेला चाहिँ यो लट्ठा
ल हामी चाहिँ
काममा लागिहाल्नु सर। ल काममा लागिहाल्नु साथी, गफ कम काम बढी, यही होला साथीहरू श्रमदाताको सिद्धान्त।
एउटा गीत छ नि हजुर, हेर्न चाहिँ पाइन्छ छुन चाहिँ पाइन्न भन्थ्यो हो।
हजुर
के अरे कसरी अरे सर, जनता जान्न चाहन्छ हेर्न चाहिँ के अरे?
हेर्न चाहिँ पाइन्छ छुन
ल सम्पूर्ण दर्शकवृन्द, ल साथीहरू, ल है यसरी
तपाईँको कपी गरे नि सबैले।
यसरी यसरी चाहिँ नि उहाँहरूले चाहिँ नि यो लट्ठालाई फुकाउने काम गरिराख्नु भएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
स्लो भयो भने त अलिकति आवाज तिखै आउनुपर्छ सर। आवाज तिखो
लास्टमा इम्बुङ दाइलाई ज्वरो आएको कि इम्बुङ दाइ
ल साथीहरू, यसरी चाहिँ लट्ठालाई खोल्ने काम धमाधम भइरहेको छ। यति बेला हामी दक्षिणपट्टिको जगको शिरमा यति बेला हामी छौँ।
अहिले यहाँनिर लाइन लागेको रूपमा चाहिँ
तपाईँलाई 2 दिन चाहिँ यही लट्ठाले ज्वरै निकाल्यो है?
हजुर हजुर, यो दोस्रो चोटिको होइन, यसैले चाहिँ ज्वरो फुटा। पहिलो दिन बोक्यो, खासै केही भएन। फेरि त्यो यो चिसोमा नुहाइएको थियो, अलिकति भिजेको थियो यो बोक्दा, अनि त्यो न्यु भयो।
यो बोक्दाखेरि न्यु भयो है।
दुई दिन त थलै बसायो, ज्वरो आयो। अहिले एकदम तन्दुरुस्त भएर पनि यी श्रम सेनामा सहभागी भइसक्यो।
ल यति बेला ज्ञानो इम्बुङ हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर यो अन्तिम पटक यो लट्ठा ल्याउँदाखेरि चाहिँ यो लट्ठाले चाहिँ मलाई ज्वरै निकाल्यो अथवा ज्वरै आउने गरी चाहिँ नि यो लट्ठा ल्याउँदाखेरि बनायो भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ साथीहरू। यति बेला टाढाबाट हेर्दाखेरि के गर्नु भएको होला, यो पुरा चाहिँ नि भुइँमा चाहिँ घोप्टिराखेको हामी देख्न सक्छौँ होइन भन्ने पनि लागेको होला साथीहरू है। ल यति बेला जति पनि यो लट्ठा बोक्नको लागि प्रयोग गरिएका यी चिजहरू छन्, यी चिजहरूलाई चाहिँ यति बेला ज्ञानो इम्बुङ दाजुले चाहिँ यति बेला बन्दोबस्त व्यवस्थापन गरिराख्नु भएको छ।
तपाईँको नाम त
म छु नि यहाँ, तपाईँ नआत्तिनु न।
ल फाइनल्ली यति बेला यो जति पनि बाँधिएका यो लट्ठालाई बाँधिएको थियो त्यो चाहिँ यति बेला फुकाउने काम फाइनली सकिएको छ साथीहरू। ल सबैजना यति बेला यो लट्ठालाई फुकाएर चाहिँ नि फर्किराख्नु भएको छ। नगरौँ न।
कान मात्रै देख्ने
ल
काट्ने ऊ सरसँग
यो त काम सबै सबै सक्नुपर्छ क्या। हामी इन्डिया र नेपाल चाहिँ बुमु एकै ठाउँ काम गर्नुपर्छ।
ल है यसरी चाहिँ
कटले कटले भाइ,
फेरि तलतिर रहेका जति पनि लट्ठाहरू छन् यी चिजहरू चाहिँ यति बेला यहाँ चाहिँ फुकाल्ने काम गरिराख्नु भएको छ। ल है साथीहरू,
यो ठुटाहरू पनि सब अलग्गै हटाउने, पर पर अगाडि काम चाहिँ एकदम उलो निट एन्ड क्लिन खालको। ल साथी
होइन, यो दाउरा सोह्र लाँदा नि हुन्छ।
दौडेर बस्छ यहाँ। यहाँ तपाईँ छोटो छ यहाँनिर
प्रशासनले यहाँ जुगाड लाउँदै हुनुहुन्छ है। यो
यो ढुङ्गा लाउँदा यसरी के यसरी लाएर फेरि अर्को।
आइडियाले इन्डिया किन्छ अरे है।
गएर मात्रै नहाल्नु है, फेरि ढुङ्गाले चोट पर्छ होला।
हामी श्रमदातासँग खुकुरी भिरे छैन रहेछौँ है।
हाम्रो प्रसाद सरले हातैले
गर्न नपारे।
ल
ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ
काम गर्न नसकेपछि हात चिलाउँछ भन्दै हुनुहुन्छ हाम्रो प्रसाद सरले।
अगाडिका श्रमदाताहरूले ल्याउनु
खै वेयर कटर ल्याउ
त
होइन, यो युजमै आउँछ, प्रयोगमै आउँछ नलाग, किनभने यिनीहरू गाँसेर तल काम छ क्या, डोरीको डोरी छैन, अभाव भयो।
आउँछ है। ए
खोलेको नि ए
अब मान्छेले त जुत्ता चप्पल लाउँछ, यो तार सार जहिले नफ्याँक्ने, उता
अब चाहिँ यहाँबाट हामी
मैले चाहिँ एकै ठाउँ राखिदिएको छु सबै
गाई बस।
तान्दा फेरि अर्को पनि आउँछ फेरि। अन्त
ओ लुङ्गा यहाँ के हुँदैछ?
लुङ्गा कटर ल्याउ त।
लुङ्गा यता हेरिदिनु,
लुङ्गाले पारी काट्दै हुनुहुन्छ। यता मकै ल्याउँ।
लुङ्गाको अनुहार यता माथि होइन,
लुङ्गा यता बनिदिनुहोस्, यो गाह्रो छ है
उहाँको मुस्कान मिठो छ।
लुङ्गा।
हजुर,
के हुँदैछ आज यो सर?
ए लट्ठा तान्ने काम हुँदैछ, यो पारी लाने।
पारी लाने है?
हजुर
आज लट्ठा लाने प्लान हुँदैछ।
हजुर,
मुस्कान तपाईँको साह्रै हरिप रहेछ यार।
Thank you thank you. यस्तै हो, हाँसिराख्ने मान्छे होइन, मुस्कान दिइरहन्छ बेला बेला।
यस्तै हो है। यो कहिलेदेखि मुस्कान चाहिँ खास?
यो त सानैबाट होला नि, खै थाहै छैन हौ मलाई त। हजुर
ल गजबको मान्छे हुनुहुन्छ यहाँ, जेनजी हुनुहुन्छ।
हजुर,
तपाईँको नाम चाहिँ?
दिवस लिम्बू।
दिवास लिम्बू हुनुहुन्छ है उहाँ, झापादेखि है?
हजुर हजुर, बारदेशी छ, किराँत टोल।
झापा कहाँदेखि हजुर? किराँत टोलदेखि आउनु भएको छ है। जेनजी हुनुहुन्छ उहाँ चाहिँ, बडो मजाको मुस्कान छ।
खोल्यो सबै के पो भयो यो?
खोल्ने काम धमाधम अझै पनि भइरहेको छ, अझै सकिएको छैन साथीहरू। ल अब भने चाहिँ
त्यो फुटे फुटे छैन
यो लट्ठालाई खोल्ने काम पनि यति बेला उहाँहरूले सकिसक्नु भएको छ साथीहरू। अब भने चाहिँ यो लट्ठालाई चाहिँ नि
होइन, कतिको फुटेको
जहाँ हामीले तुइन विस्तार गरेका छौँ त्यो तुइनबाट चाहिँ लिएर जानको लागि चाहिँ नि यति बेला तयारी भइरहेको छ।
भएन यसो, यो राम्रो चाहिँ यता लाने, यो चाहिँ यसो, यो हो।
होइन, यताको टुप्पो ल्याउँ भनेर के यता
यहाँ पनि छ एउटा।
बिस्तारै साथीहरू च्याप्प पऱ्यो।
ल साथीहरू, यति बेला अगाडि लिएर जाने काम यति बेला भइरहेको छ।
तपाईँले बाक्लो भयो, बाक्लो भयो,
सुन्न पाइयो है, लट्ठा तान्ने काम हुँदैछ यहाँनिर। ल यता आउनु, यता आउनु।
बाक्लो भयो, ज्यादा नजानु त्यहाँ तपाईँहरू त्यस्तो नजानु।
50 मिटर जति लट्ठा तान्ने सौभाग्य मिलेछ हाम्रो श्रमदाताहरूलाई।
अनि यो त लामो छ नि त, 92 मिटर हुन्छ त।
यो चाहिँ
अलि यता आउनु तपाईँहरू।
यो चाहिँ अगाडि आउनुभएका श्रमदाताहरूले ल्याउनु भएको लट्ठा अहिले चाहिँ
92 ए 92 95
50 मिटर
यो काठमाडौँबाट आउनुभएका श्रमदाताले
95
ल यति बेला हामी
यसरी
मिटर हुन्छ
यहाँ देखिरहेका छौँ जुन यो चाहिँ योभन्दा केही समय अगाडि
चाहिँ उत्तरतर्फ बेसमा लाँदै हुनुहुन्छ।
राजु।
धरानदेखि आउनु श्रमदाताजीहरूले ल्याउनु भएको जुन यो लट्ठा यति बेला फेरि पनि यसरी तान्ने काम भइरहेको छ भने
त्यहाँ टुप्पोमा जानु तुइन भएकोमा
यति बेला साथीहरू उहाँहरूले चाहिँ नि जहाँ तुइन विस्तार गरिएको छ त्यस स्थानमा चाहिँ लिएर जाने काम भइरहेको छ। अगाडि देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष र चाहिँ डेडम्यानको संरचना विस्तार गरिसकेपछि यो लट्ठालाई चाहिँ हामीले त्यहाँ चाहिँ विस्तार गर्नुपर्ने हुने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला लट्ठालाई त्यस स्थानतर्फ चाहिँ लिएर जाने काम हुँदैछ। यति बेला चाहिँ यो तुइनमा यो लट्ठालाई यो घिर्लिङको सहायताबाट यो पारी लानको लागि चाहिँ यति बेला तयार भइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यसरी चाहिँ नि उत्तरपट्टिको जगमा चाहिँ यो झलङ्गे पुलको यो अत्यन्तै गरौँ वेट भएको लट्ठालाई चाहिँ यति बेला लानको लागि चाहिँ तयार गरिराख्नु भएको छ। भर्खरै मात्रै यो फुकाउने काम भएको थियो भनेदेखि यति बेला सबैजना निकै उत्साहित पनि हुनुहुन्छ।
धेरै पछि गर्दाखेरि बिर्सिन्छ क्या तरिका।
सजिलो तरिका भने यसलाई तल हाल्छ नि होइन, यहाँ भाँचेर अनि
यो कस्नु भन्नुभएको होइन, त्यो चाहिँ पक्का हो।
फुत्किँदैन यो छ नि, यो कहिले फुस्किँदैन। कहाँ यो त आम्मामा, यो नट पनि कहाँ यो त उहाँ छ नवीन सर, उहाँ छ, ऊ डोरी हेर्नु त। त्यसो म हिज भने नि, सुन्न, ठुलो हिज लागेको छ क्या यो। यो त सुर्किँदै सुर्किँदैन नि यो त। अनि खोल्दा पनि
ल साथीहरू, यति बेला भने
एकैछिन ल।
दुई ठाउँ चाहिँ बाँधिसक्नु भएको छ। अब बिस्तारै सार्दै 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 लाने भन्ने खालको कुरा छ। त्यता रेडी हुनुहुन्छ? ल रेडी हुनुहुन्छ अरे। लट्ठा आउँदैछ है अब। ल साथीहरू, अब भने चाहिँ लट्ठा यसरी चाहिँ नि ढेकाल्ने काम हुँदैछ।
होइन, एकछिन है।
झड्का दिन सक्छ है सर। ल साथीहरू, अब भने चाहिँ फाइनल्ली लट्ठा जाँदैछ।
होइन, तान्नु पऱ्यो क्या डोरीले, सुरु तान्नुहोस् न। त्यसो होइन क्या, यो यत्रो भारी लोड हुन्छ क्या।
फाइनल्ली अब भने चाहिँ लट्ठा जाँदैछ।
बुल्डो ग्रिप छ त।
पहिला यहाँ निकालौँ न, एउटा उताले एउटा डह्रो चाहिँ त्यो
ए ल निकालौँ। तान्नु
तपाईँ पनि माथिल्लोपट्टि।
अनि डोरीमा बाँधौँ है, यता ल्याउने हो।
यसलाई निकालिदिउँ।
ल साथीहरू, अब भने चाहिँ रेडी हुँदैछ।
एक नठेल्नु न।
होइन बन्नु हो यो त, यो यता सुल्किनु खोज्छ, टाइट बाँध्नै पर्छ नि।
यसरी चाहिँ नि यो लट्ठालाई चाहिँ बान्ने काम हुँदैछ साथीहरू यहाँ।
पहिला बाँधौँ सर, पहिला यो कसौँ त, ख्यालख्यालले हुँदैन, भरे त लोड बढ्छ र चिप्लिन्छ नि त, अनि खुस्किन्छ फरक्क।
हो हुन्छ होला यति बेला। बस पारी फेरि खोल्ने छैन।
पारी छ होला।
हाम्रो रोग पर आएको छ नि खोल्थ्यौँ होइन।
ल साथीहरू, रेडी हुन आँटेको छ है।
छिट्टो छिट्टो
टोली मुभ। ल यति बेला यो दार्चुलाको ऐतिहासिक लट्ठालाई चाहिँ नि यो काठा दुम्लिङ खोलादेखि क्रस गरेर उत्तरपट्टिको जगमा लिएर जाने काम यति बेला दमादम भइरहेको छ। निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ यो लट्ठालाई लिएर जानुपर्ने अवस्था छ साथीहरू। एकछिन एकछिन चाहिँ बिस्तारै बिस्तारै है। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यति बेला यो लट्ठालाई बाँधिएको छ अगाडिपट्टि, यो तान्न सजिलो होस् भन्नको निमित्त चाहिँ नि यति बेला यो खालको जुगाड गरिएको छ। यो काम किन यसरी गरिएको छ भने हामी थोरै श्रमदाता भएको हुनाले गर्दाखेरि, थोरै श्रमदाता भएको कारणले गर्दाखेरि साथीहरू यति बेला यो तुइनबाट चाहिँ लट्ठालाई चाहिँ पारी लानुपर्ने भएको छ। यति बेला नरगटियोस् भन्नको लागि चाहिँ यति बेला काठ राख्ने काम हुँदैछ यहाँ। खोइ कहाँ के आयो? सर्प ठुलै हँ?
एकछिन एकछिन
यहाँ आउँदैछ, यहाँ भित्र पस्छु।
खोइ
यहाँभित्र पसो है, नजानुहोस्।
भित्र पसिसक्यो? खोइ खोइ हौ।
एकछिन ल, एकछिन एकछिन।
लट्ठा यसरी अगाडि गइसकेको छ साथीहरू।
लट्ठाले जाँदा हुँदा के हुँदैन, मान्छे नगर्नु पर्दैन।
ल
हुन्छ, त्यो पनि हुन्छ।
यति बेला यो लट्ठा नरगटियोस् अथवा नखियोस् भन्नको लागि चाहिँ नि त्यहाँ राख्ने काम हुँदैछ। हो त्यहीँ चाहियो एउटा।
दाजु हुन्छ, छोडिदिनु।
ल बिस्तारै अब माथिल्लोपट्टि सबैजना है, लट्ठाले सोर्न सक्छ।
बिस्तारै तपाईँ जानु नजानु।
एकदम संयमित भएर उहाँहरूले यो लट्ठालाई चाहिँ नि पारी लाने काम गरिराख्नु भएको छ साथीहरू।
तान्ने काम गइरहेको छ।
ल निकै तल पुगिसकेको छ साथीहरू, तपाईँलाई अगाडि देख्न सक्नुहुनेछ।
ल हामी
ल निकै जुगाड लगाइराख्नु भएको छ साथीहरू।
एकछिन एकछिन, नतालिनु नतालिनु कोही लट्ठा पारी पुऱ्याउनु मतलब छ कि ढिलो होस् बरु।
ल साथीहरू लगभग लगभग पारिपट्टि पुग्नै आँटेको छ लट्ठा।
पुग्नै पुग्नै लागेको छ है साथीहरू, सफल हुन आँटिराख्नु भएको छ उहाँहरू। लगभग लगभग सफल भइयो भन्दा पनि केही फरक छैन। यसरी
अब 40% छ।
40% है लगभग पुग्नै आँटेको छ, तलै पुगिसकेको छ साथीहरू। ल है, ल यस्तो छ, पुग्न आँटेको छ। दर्शकबिन, तपाईँहरूलाई यसरी अगाडिपट्टिको यो भाग देखाउँछु म। सबैजना यो ठाउँ ठाउँमा यसरी बस्नु भएको छ।
एकदम सेफ्टी तरिकाले बसिया छ।
लट्ठालाई चाहिँ नि सेफ्टी तरिकाले बस्नु भएको छ। यो लट्ठाले समस्या ल्याउँछ कि भन्ने हिसाबले। ल है त, यसरी छ साथीहरू। सबैको जय होस्, जय धरान। कहाँ छ यसको लेभल? ल जाँदैछ है लट्ठा, ल ल जाँदैछ साथीहरू, एकदमै खुसीको खबर छ।
ए किन अड्क्यो हो, किन? एकछिन एक मिनट जाँदैछ
जाँदैछ जाँदैछ जाँदैछ। ल कहाँ पुग्यो? तान्यो तान्यो। यति बेला यसरी चाहिँ नि तान्यो, गयो गयो, पुग्न आँट्यो पुग्न आँट्यो। ल पुग्नै आँट्या छ है साथीहरू। ल ल जाँदैछ जाँदैछ जाँदैछ, पुग्नै आँट्यो। ल स्पिड तान्नु भयो होला उहाँहरूले। अब चाहिँ पर जानुपर्ने भयो, लगभग लगभग पुग्यो है। ल साथीहरू यसरी चाहिँ
जाँदैन।
ल ल ल साथीहरू, रुखमा यसरी चाहिँ पारी पठाउने काम हुँदैछ साथीहरू। जाँदैछ जाँदैछ नि, ल जाँदैछ भन्ने कुरा आवाज आयो है साथीहरू। ल के हो, सकै एन्ड भयो। ल सकिन लाग्यो,
यताको मान्छे यता जाउँ त अगाडि एकचोटि।
सकिन लाग्यो होइन त, सकियो होइन? ए सकियो सकियो। ल ल पारिपट्टि पुग्यो भन्दा पनि फरक परेन है अब। ल पुग्यो। ल साथीहरू, ल यति बेला खुसीको खबर छ, लट्ठा पनि लगभग लगभग पारी पुगिसकेको छ है साथीहरू। सबैको जय होस्।